नमस्कार, जय शम्भो, राधे राधे। सदा जय फेरि पनि यहाँहरूको समक्षमा म नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आजको नयाँ विषयवस्तु रहेको छ कुन कुण्डलीबाट के के कुराहरू हेरिन्छ त। यसै गरेर यो सुरु गर्नभन्दा पहिला हजुरले यदि च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भनेपछि सब्सक्राइब गरेर अघि बढ्नुहोला। ढिलो नगरी सुरु गरौँ त। कुण्डलीबाट के के कुराहरू हेरिन्छ। हामीले भाग्यहरू र वर्तमानका कुराहरू, भविष्यका कुराहरू र भूतका कुराहरू पनि कुण्डलीबाट हेरेर थाहा पाउन सकिन्छ। आज जानौँ कुन कुण्डलीबाट के के कुराहरू हेरिन्छ भनेर। यसै गरेर सुरु गरौँ। राशि कुण्डलीबाट के के कुराहरू हेरिन्छ। विशेष गरेर कुण्डली राशि कुण्डलीबाट चाहिँ ग्रहको प्रभाव, यसै गरी राशि, दैनिक भविष्य, यात्रा गर्ने मुहुर्त, यात्रा, विवाह, व्रतबन्ध, यसै गरेर युद्ध, मुद्दा, मामिला, यसै गरी राज्य सेवा, विद्या, वाहन, क्रय विक्रय, तीर्थयात्रा, अन्नप्राशन, माङ्गलिक कार्य आदिहरू चाहिँ राशि कुण्डलीबाट हेरिन्छ। अब होरा कुण्डलीबाट के के हेरिन्छ त जानौँ। होरा कुण्डलीबाट चाहिँ आम्दानी, आम्दानीको स्रोत, धन, नगद जम्मा, पैतृक सम्पत्ति, यसै गरी जमिन, बाहिर गएको धन, व्यापारको उच्च स्थिति, नोकरीको उच्च पद, कहिले कसरी आम्दानी हुन्छ, यसै गरेर भौतिक सुख सुविधाहरू, घर, यस आराम, लोटरी, सट्टापट्टा, जुवा, आकस्मिक धन प्राप्ति, यसै गरेर धन प्राप्तिको सामान साधन, यसै गरेर सबै प्रकारका भोग आदिहरू होरा कुण्डलीबाट हेरिन्छ। अब सुरु गरौँ सप्तांश कुण्डलीबाट के के हेरिन्छन् त। सप्तांश कुण्डलीबाट चाहिँ सन्तान, छोराछोरीहरूको सङ्ख्या, यसै गरेर छोराछोरीहरूको जन्मतिथि र जन्मको समय, ज्ञान, छोराको चरित्र, छोरीको चरित्र, यसै गरेर छोराको शिक्षा, छोराछोरीसँगको सम्बन्ध चाहिँ यस सप्तांश कुण्डलीबाट हेरिन्छ। यसै गरेर छोराछोरीहरूको विषय, छोराछोरीहरूको श्रीमती, बुहारी अथवा छोरीको चाहिँ ज्वाइँ, उनको स्वभाव चरित्र, छोराछोरीहरूको विवाह, नाति नातिनीहरूको सङ्ख्या, नातिको स्वभाव, छोराछोरीको ख्याति, यस सम्मान, विदेश यात्रा, छोराछोरीको निपापति आदि सम्पूर्ण बारेमा चाहिँ जानकारी हुन्छ सप्तांश कुण्डलीबाट। अब जानौँ नवांश कुण्डलीबाट के के हेरिन्छ त। नवांश कुण्डलीबाट चाहिँ श्रीमती, श्रीमतीको रूप, रङ्ग, स्वभाव, चरित्र, व्यवहार, विवाहको समय, श्रीमतीको आयु, ससुराली, ससुरालबाट चाहिँ लाभ, भय, हानि, दाइजो ल्याएको नल्याएको, साला सालीहरू, ससुरालीसँगको सम्बन्ध, श्रीमतीको स्वयं स्वास्थ्य, श्रीमतीको मृत्युको कारण, यसै गरेर पत्नीको नोकरी छ वा छैन, पत्नीको शिक्षा, पत्नीबाट सहयोग पाइने या नपाइने, के कस्तो छ, दाम्पत्य जीवन सुखी या दुखी के छ, सम्पूर्ण कुराहरू चाहिँ नवांश कुण्डलीबाट हेर्ने गरिन्छ। अब यसै गरेर त्रिशांश कुण्डलीबाट के के हेरिन्छ त। त्रिशांश कुण्डलीबाट चाहिँ स्वास्थ्य, बिरामी, मानसिक सुख दुःख, खतरा, यसै गरेर शत्रु लाग्ने नलाग्ने, दुर्घटना पर्ने नपर्ने, कहिले कसरी मृत्यु, कहिले र कसरी मृत्युको तरिका, प्रसन्नता, उल्लास, हार्दिक हार्दिक सुखी, सवारी, वाहन सम्मुख, यसै गरी वाहन कहिले र कसरी कस्तो, यसै गरेर दार्शनिकता, दर्शनबाट सम्बन्धित विषयहरूको शिक्षा चाहिँ पूर्वजन्मको ज्ञान अनि आगामी जीवनका बारेमा चाहिँ सम्पूर्ण जानकारी सहित हेरिन्छ त्रिशांश कुण्डलीबाट। यति चाहिँ हजुरको चार जन्म टिप्पण या चिनामा चाहिँ चारवटा कुण्डली दिएका हुन्छन्। विशेष तिनै चार कुण्डलीबाट चाहिँ हजुरको भूत, भविष्य, वर्तमान र के कस्तो रहेको छ सम्पूर्ण रोगहरूदेखि लगेर सम्पूर्ण कुराहरू हेरिन्छ हजुरको चाहिँ कुण्डलीबाट अर्थात् जन्म पत्रिकाबाट। उक्त पत्रिकाबाट चाहिँ हामीले सम्पूर्ण कुराहरू थाहा पाउन सक्छौँ कि कस्तो रहेको छ। आफ्नो मात्रै नभएर पति पत्नी, छोरा छोरी, यसै गरेर ज्वाइँ जोरी, ससुरालतिर सबैतिर पनि आफैले थाहा पाउन सकिन्छ के कस्तो रहेको छ त।
उसको भाग्य कर्म अर्थात् उसले गरेको काम नगरेको काम, कस्तो काम गरिरहेको छ, के काम गरिरहेको छैन, के काम गर्न छोड्यो र उसको छोराछोरी कतिवटा छन् लगायतका सम्पूर्ण जानकारी चाहिँ कुण्डलीबाट नै फलादेश गरेर कुण्डली हेरेर चाहिँ बताउने गरिन्छ। आजको कुन कुण्डलीबाट चाहिँ के हेर्ने कुरा यति नै। नयाँ विषयवस्तुका साथ नयाँ एपिसोडमा हजुरहरू साथ मिल्नेछु। आजलाई जय शम्भो, राधे राधे।